21 सितम्बर 2024, बेङ्गलुरु, भारत। बेङ्गलुरुलाई बेङ्गलोर पनि भनिन्छ। एउटा घरमा गनाउँछ, केही चिज गनाउँछ, के गनाउँछ कसैलाई थाहा हुँदैन। गनाइसकेपछि तिनीहरूले यो के गनायो भनेर त्यो घर छिमेकीहरूले घरबेटीलाई चाहिँ फोन गरिदिन्छ। घरबेटी आउँछन्, घरबेटी भाडामा लिएको थियो, उसको चाहिँ नम्बरमा फोन गर्छन्। नम्बरमा फोन गर्दाखेरि त्यो नम्बर लाग्दैन, स्विच अफ हुन्छ। स्विच अफ भएपछि अर्को एउटा विकल्पको नम्बर हेर्छन्। त्यो विकल्पको नम्बर थियो एउटा महिलाको। ती महिलालाई फोन गर्छन्। महिलालाई फोन गरिसकेपछि ती महिला चाहिँ त्यो घरमा आउँछिन्। आएर ढोका ढैँढै गर्छिन्, तर ढोका चाहिँ खुल्दैन। ढोका खोल्ने प्रयत्न गरिन्छ, ढोका खुल्दैन। जब ढोका खोलिन्छ तर त्यहाँ एकदमै यस्तो नराम्रोसँग गनाएको छ घरभित्र कि कसैले सोच्न पनि सक्दैन कि यार यहाँ के छ भन्ने कुरा। ढोका खोलियो, ढोका खुलेर भित्र गइसकेपछि त्यहाँ चाहिँ केही खुन रगतका केही छिटाहरू देखिए। त्यहाँ रगतका छिटा मात्रै होइन, किराहरू पनि लागिरहेको थिए। किरा पनि त्यो घरभित्र प्रशस्त मात्रामा देखिन्थे। यसो हेर्दाखेरि फ्रिज खोलेर हेरियो, फ्रिजमा एकदमै गनाइरहेको थियो फ्रिज पनि। गनाएको फ्रिज खोलेर हेर्दाखेरि त्यहाँ तलतिरपट्टि टाउको देखियो, बिच भागमा चाहिँ शरीर देखियो र माथिपट्टि के देखियो भने सबभन्दा माथिको भागमा खुट्टाहरू देखियो। र यो तत्कालै चाहिँ प्रहरीलाई बोलाइयो। प्रहरीलाई बोलाइसकेपछि मान्छेको भिड पनि लाग्न थाल्यो। अब यो के भएको थियो, यो कसरी भएको थियो इत्यादि कुराहरूले गर्दाखेरि पुरा भारतभरि नै एउटा सनसनीखेज समाचार बाहिर आयो कि ल एउटा घरमा मान्छे मारेर कोठामा राखेको छ, फ्रिजमा राखेको छ, त्यसका टुक्रा टुक्रा बनाइएको छ इत्यादि कुरा। को बेङ्गलोर अथवा बेङ्गलुरु एउटा महिलाको शव टुक्रा टुक्रा पारेर घरको फ्रिजमा राखिएको फेला पर्छ। महिलाको नाम के हो भन्ने कुरा उनको आमाले चाहिँ भन्छन्, उनको आमालाई थाहा हुन्छ। र महालक्ष्मी, त्यो जो लास थियो त्यो लास थियो महालक्ष्मी भन्ने एउटा महिला। त्यो सबलाई काटेर हत्याराले चाहिँ 59 टुक्रा बनाएको रहेछ, 59 टुक्रा बनाएको लास रहेछ। महिला ब्युटी पार्लरमा काम गर्थिन्। 1 सितम्बरदेखि काममा गएकी थिइन्। 1 सितम्बरदेखि काममा नगएकी र आमालाई पनि फोन नगरेकी, आमाले पनि छोरीलाई फोन नगरेको यो एउटा अचम्मको पनि छ। अब उनको घर नेपाल भएको समाचारमा आएको छ, तर नेपालको कुन जिल्ला उल्लेख चाहिँ छैन। कसै कसैले टिकापुर भन्ने पनि गरेका छन्, तर टिकापुर भनेको कैलालीको टिकापुर हो कि अरू कुनै ठाउँको टिकापुर हो त्यो यकिन भने कसैले कुनै पनि समाचार मिडियाहरूले गरेका छैनन्। महालक्ष्मी 21 सितम्बरसम्म सम्पर्कविहीन हुँदासम्म न उनको आमाले, न दिदीले, न भाइले, न उसको पतिले पनि सम्पर्क गर्ने प्रयास गरे। हुन त पतिले सम्पर्क गर्ने त प्रयास किन गर्थे र, किनभने ऊ पति चाहिँ छोडपत्र त भएको थिएन, तर पत्नीलाई उनले छोडेका थिए र उनको एउटा छोरी थिइन्, त्यो छोरीलाई लिएर ऊ अलग्गै बस्थे। ऊ मोबाइलको कम्पनी, मोबाइलको व्यापार गर्थे र मोबाइलकै पसलमा बस्थे। महालक्ष्मीको विवाह 5 वर्ष पहिला नै भएको थियो र उनको एउटा 4 वर्षीय छोरी पनि थिइन्। महालक्ष्मी पतिलाई छोडेर एक्लै बस्ने गरेकी थिइन्, छोरी पतिकै साथमा थिइन्। यो हत्याको पुरा भारतमा नै चर्चाको विषय भयो। प्रहरीले अनेकौं उपाय गरेर अपराधी समात्न खोज्यो, तर सफल हुन सकेन। आखिर अपराधी त पत्ता लाग्यो, तर कसरी पत्ता लाग्यो त भन्दा मरेको पत्ता लाग्यो। अपराधी थियो उडिसाको मुक्ति रञ्जन राय। मुक्ति रञ्जन राय र महालक्ष्मी एउटै उसमा चाहिँ काम गर्थे, एकै ठाउँमा काम गर्थे। एकै ठाउँमा भन्नाले एउटै कम्पनीमा काम गर्दैन थिए, तर एउटै बिल्डिङमा काम गर्थे। एकातिर त मुक्ति रञ्जन दास राय, सरी मुक्ति रञ्जन रायको अफिस थियो र त्यही बिल्डिङमा एकातिर के थियो भने महालक्ष्मीको ब्युटी पार्लर थियो। महालक्ष्मी मारेर लासलाई टुक्रा पारी फ्रिजभित्र राखेर अपराधी उडिसातिर भागेका थिए। एकातिर त उनी उडिसातिर भागे, र अर्कोतिर के भयो भने पुलिसहरूले चाहिँ शङ्का लाग्यो र त्यो मान्छे पनि 1 गतेबाट सम्पर्कविहीन भएको, महालक्ष्मी पनि 1 गतेबाट सम्पर्कविहीन भएको हुनाले पक्कै दुईजनाको बिचमा केही छ भन्ने हिसाबले उसले चाहिँ त्यसको पछि लाग्न थाल्यो। प्रहरी बेङ्गलुरुको प्रहरी मुक्ति रञ्जनको पछाडि लाग्दा लाग्दै ऊ उडिसा पुग्दै थियो कि फोनमा ट्र्याक्स भयो। फोनलाई हेर्दाखेरि उसले सिम चाहिँ परिवर्तन गरेर अर्कै सिम हालिसकेछ, तर मोबाइल उही रहेछ। त्यो मोबाइल उही रहेको हुनाले चाहिँ प्रहरीलाई मान्छे कहाँ छ भनेर ट्र्याक गर्नलाई चाहिँ समस्या भएन। प्रहरीले समात्छ कि भनी डरले चाहिँ मुक्तिरञ्जन हिँडिरहेको थियो। हिँड्दा हिँड्दा ऊ पहिला भुवनेश्वर उडिसा पुग्यो, त्यसपछि आफ्नो घरतिर नगइकन ऊ बङ्गालतिर लाग्यो, कलकत्तातिर लाग्यो। तैपनि एक दुई दिन दुई चार दिन उतै घुम्यो। घुम्दा घुम्दा पनि उसले खै के सोच्यो र म जानुपर्छ भनेर ऊ घर आयो। घर आउँदाखेरि प्रहरीले पनि थाहा पाइसकेको थियो कि ल मुक्तिरञ्जन अब घरमा आउँदैछ भनेर प्रहरी पनि त्यसको पछि पछि दौडिरहेका थिए। तर ऊ के भयो भने राति ऊ घर आयो, राति घर आएर चाहिँ ऊ सुत्यो। सुतिसकेपछि बिहान उठेर 4 बजे नै बाको मोटरसाइकल लिएर त्यहाँबाट हिँड्यो। हिँडिसकेपछि एउटा कब्रस्थान जहाँ मान्छेहरूलाई गाड्छन् त्यो ठाउँको आसपासमा पुगेछ ऊ। पुगेपछि त्यहाँ गएर यसो हेऱ्यो, बिहानैको टाइम थियो, सुनसान देख्यो होला र त्यो एउटा रुखमा गएर ऊ झुन्डियो र रुखमा गएर झुन्डियो, रुखमा गएर झुन्डिएर ऊ त्यहाँ उसले आफ्नो लीला चाहिँ समाप्त गर्यो। अब सवाल के छ, अब के भयो त भन्दा त्यहाँ गइसकेपछि उसले एउटा कुरो के लिएर गएको रहेछ त भन्दा मोटरसाइकलमा जाँदाखेरि आफ्नो ल्यापटप लिएर गएको, आफ्नो एउटा डायरी पनि लिएर गएको रहेछ। लिएर गयो। अब त्यहाँका स्थानीयहरू जम्मा भए, स्थानीयले पुलिसलाई सूचना गरे। सूचना गरेको पछि पुलिस आयो। पुलिस आएपछि एउटा लासलाई लिएर गयो। लास लिएर गइसकेपछि हेरियो को हो भन्दा यो फलानु मान्छे भनी त भयो। अब फलानु मान्छे महालक्ष्मीको हत्यारा हो कि होइन भन्ने कुराको निर्णय भइसकेको थिएन। त्यतिखेरसम्म बेङ्गलुरु पुलिस त्यहाँ पुगिसकेको थियो। बेङ्गलुरु पुलिस उडिसा पुगिसकेको र त्यो मृत्यु भएको जो आत्महत्या गरेको मान्छे जो झुन्डिएको थियो त्यो मान्छेलाई पनि थानामा ल्याइसकेको अवस्था थियो। र उसको डायरीहरूमा, उसको ल्यापटपहरूमा हेर्न थालियो। हेर्दाखेरि उसले के स्वीकार गरेको रहेछ भनेदेखि म चाहिँ महालक्ष्मीलाई अति नै माया गर्थेँ। माया गर्दा गर्दै म सँगै उसको कोठामा गएँ। कोठामा गएर हामी दुई बिचमा चाहिँ झगडा भयो। झगडा हुँदाखेरि मैले आवेशमा आएर उसलाई मैले हत्या गरेँ। हत्या गरेर अब के गर्ने, म त डराएको थिएँ। हत्या गरेर के गर्ने भन्दा मैले त्यो लासलाई टुक्रा टुक्रा पारेर फाल्ने योजना बनाएको थिएँ, तर मैले फाल्न चाहिँ सकिनँ, किनभने बाहिर मान्छेहरू थिए, राति कसरी कहाँ लिएर जाऊँ, कहाँ फ्याँकौँ, मसँग आफ्नो साधन पनि थिएन, त्यत्रो लास लान सक्ने एक्लैले सम्भव पनि नहुने थियो, अर्को कोही साथी थिएन। नभएपछि अब के गरौँ त भनेर सोद्धाखेरि मैले चाहिँ अब त्यो लासलाई टुक्रा टुक्रा बनाउँछु र यहीँ फ्रिजमा राखिदिन्छु, गनाउँदैन होला भन्ने सोचेर त्यो लासलाई चाहिँ त्यहीँ राखिदिएँ भनेर चाहिँ उसले डायरीमा लेखेको छ। त्यो लेखिसकेपछि मृतक त बेङ्गलुरु पुलिसले फेला पार्यो, तर कस्तो अवस्थामा फेला पार्यो त भन्दा मृत अवस्थामा फेला पार्यो। त्यो डायरीले के जनाइदियो त भने मार्ने मान्छे भनेको मुक्तिरञ्जन दास नै थियो, जो चाहिँ बेङ्गलुरुमा काम गर्थ्यो र उसको घर उडिसा थियो। अपराधी मुक्तिरञ्जन राय महालक्ष्मीलाई आवेशमा आइमारेको स्वीकार गरी डायरीमा लेखेको हुन्छ र यसरी चाहिँ त्यो हत्या चाहिँ प्रहरीले सुल्झाउने कोसिस गर्छ। हस् त आजलाई यति नै। फेरि फेरि नयाँ नयाँ कुराहरू तपाईँहरूको अगाडि लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् र यो कस्तो लाग्यो यो सामग्री तपाईँलाई राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइक गरिदिनुहोस्। तपाईँको एक लाइक, एक सब्सक्राइब र एउटा सेयरले मलाई हौसला बढ्नेछ र मैले अझ धेरै सिक्ने कोसिस गर्नेछु। हस् त, धन्यवाद।
सम्पूर्णलाई नमस्कार, म वैभव तिमिल्सिना। सबैजनाले एक लाइक एक सब्सक्राइब हानिदिनुहोस् होला। धन्यवाद।